हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी बन्दीपुर आएको छौँ, म र मेरो बुढी। अनि यहाँ आज चाहिँ हामी बन्दीपुरको ठाउँहरू चाहिँ एक्सप्लोर गर्दैछौँ गाइजहरू। नै चाहिँ बन्दीपुरको नजारा चाहिँ यस्तो छ है, हेर्नुहोस् न गाइजहरू कति राम्रो छ है। र मेरो भ्लग्स हेर्नुहुने सम्पूर्णलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला र यसरी नै माया गर्दै जानुहोला। र म चाहिँ आज ठाउँहरू एक्सप्लोर गर्नेछु गाइज। गाइजहरू यही हो बन्दीपुर चाहिँ, हेर्नुहोस् है
अहिले थियो त्यो हाम्रो पनि।
यस्तो छ मर्निङको भाइब। यहाँ ड्रेसहरू लाएर पनि टिकटक सिकटक के के बनाउँदै हुनुहुन्छ। अनि हामी बसेको चाहिँ यो रेड रोज भन्ने होटलमा हो, तर यो चाहिँ घर जस्तै छ एउटा। बन्दीपुरको भाइरल घरहरू यही हो। ठाउँ चाहिँ यस्तो छ गाइजहरू, देख्न सक्नुहुन्छ। ओल्ड इन ठ्याक्कै लगभग धन्न धन्न भक्तपुरतिरको जस्तो जस्तो छ।
उयो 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 ओ
आर्किटेक्चरहरू राम्रो छ यहाँको। ल गाइजहरू, अहिले चाहिँ हामी टुँडिखेल भन्ने ठाउँ जाँदैछौँ। त्यहाँबाट चाहिँ सो भ्यूहरू राम्रो देख्छ अरे, त्यही भएर टुँडिखेल भन्ने ठाउँ चाहिँ जाँदैछु। धुलीखेल कि टुँडिखेल हो कुन भन्नु त? अरे माथिको डाँडा हेर न, त्यो चाइना ग्रेट वाल जस्तै बनाएको पनि छ भन्दै थियो यहाँनिर।
अँ तर कहाँ हो म त
अलिक पर छ अरे, एक घन्टा जस्तो लाग्छ अरे हिँडेर, अलिकति पर आधा घन्टा जस्तो लाग्छ अरे। जाँदा हुन्छ, जाउँ हिँडेर।
उहाँलाई
यो बन्दीपुर भने ल बन्दीपुरको हाउसहरू कति राम्रो, कति राम्रो घरहरू,
उयो उयो पिसहरू म त कपडामा राखेको है।
सुन्दर हाउस, औषधि पसलमा पनि रहेछ। हेर्नुहोस् न कस्तो राम्रो डाँडा क्या।
कस्तो पिसफुल टाइपको नि।
ल हामीलाई फोटो खिच्ने मान्छे चाहिरहेको थियो, ठ्याक्कै उहाँले एकजनाले चाहिँ हामीलाई कस्तो हेल्प गर्नुभयो। नेपाली नै हुनुहुँदो रहेछ, चितवनबाट आएको। अनि हाम्रो फोटो कस्तो राम्ररी खिचिदिनु भयो क्या उहाँले गाइस। यहाँनिर चाहिँ कस्तो राम्रो गाउँ छ हेर्नु त, एकदम दामी पिसफुल है।
सबै त्यही हो नेपालको।
आर्किटेक्चरहरू हेर्नु न, त्यो हुन्छ नि त्यो पब्जीतिर पनि यस्तै यस्तै घर देखाउँछ क्या गाइजहरू यहाँ होइन। पब्जी खेल्दाखेरि त्यो पब्जीतिरको घरहरू जस्तो कार्टुनको हुन्छ नि त्यो, कस्तो क्युट क्युट खाले क्या घरहरू पनि हेर्नु न ठ्याक्क। ए ग्रेट वाल ऊ पर होला, त्यो भाइरल भएको नुवाकोट समथिङ के भन्ने सिद्धि के रहेछ हौ यहाँ। लु धुलीखेल यता रहेछ, यता रहेछ नि त हौ रुट।
कता हो?
बन्दीपुर,
उता के छ?
बन्दीपुर ओल्ड बजार, पुरानो बजार यो रहेछ। हस्पिटल यहाँ, धुलीखेल यही हो। ल टुरिस्टहरू कति धेरै आउनुभएछ घुम्नलाई, कस्तो दामी क्या गाइजहरू।
सबै क्या बेसी।
गाइजहरू कस्तो Peaceful, कस्तो दामी कि।
I said this one TikTok.
हामी चाहिँ अहिले
रास्तातिर आइपुग्यौँ।
लगभग हाम्रो डेस्टिनेसनतिर आइपुग्न आँटिसक्यौँ गाइजहरू। मकै हेर्नु न कति मजाले राखेको, तोरी फुलिरहेको छ, मकै पनि देख्न सक्नुहुन्छ, होटल्सहरू छ है। यता पाहाडको नजारा हेर्दा पाहाडको त गन्धै मिठो भनेको छ,
हामी पाहाडमै आइपुग्यौँ त नि।
पाहाडमै हो। हेर्नु न कति राम्रो क्या, डाँडा पनि दामी खाले रहेछ बन्दीपुर बजार। ल होटलहरू हेर्नु न कति राम्रो, त्यही हो धुलीखेल। गाइजहरू यहाँबाट चाहिँ भ्यू राम्रो देख्छ भनेर उहाँ, अनि हामी चाहिँ यहाँबाट भ्यू हेर्न लागेको स्पेसल। यहाँ चाहिँ ग्राउन्ड रहेछ, कहाँबाट चाहिँ हो राम्रो भ्यू देख्छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर हामी यतातिर आएको घुम्दै घुम्दै। अब हेरौँ कताबाट हो, यो सल्लाहको बोटतिर हो कि, यहाँ सल्लाहको बोटहरू पनि रहेछ, सल्लाहै सल्लाह।
यो कति पुरानो कति पुरानो रुखहरू क्या गाइजहरू, हेर्नु न। यो चाहिँ हाम्रो म्याम आउँदै हुनुहुन्छ।
गर्मी भएको अवस्था।
गर्मी त भइहाल्छ नि हौ। चितवनमा जाडो थियो है? चितवनमा जाडो कि यता जाडो?
यतै होला नि।
यता जाडो है, ठिक्क छ नि घाम। ओ वाह, स्वर्ग हेर्ने भने जस्तो भइहाल्यो नि। उहाँ हेर्नु न कस्तो दामी क्या, उता हेर्नु न उहाँ बादलहरू
अझै
हेर्नु न कस्तो दामी के नजारा। आऊ यता आऊ, यतातिर हेरौँ।
केबल कार। ए।
केबल कार पनि रहेछ उ यहाँ आउँदैछ केबल कार ठाडै बन्दीपुरबाट हिमालबाट निस्कियो, ए के अरे बादलबाट निस्कियो जस्तो देखिँदैछ यो केबल। हेर्नुहोस् न कस्तो राम्रो क्लाउड, ठ्याक्क समुद्रको माथि आए जस्तो देख्दो रहेछ गाइजहरू, हेर्नु त।
उयो त प्लेन जस्तो
है ठ्याक्कै। ऊ केबल कार त बादलबाट निस्किए जस्तो देखिने रहेछ यहाँबाट, स्वर्गबाट निस्किए जस्तै देखेछ त। लु छिरो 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 उता माथि आउँदैछ। कस्तो ठाडो रहेछ है, यस्तो ठाडो हुन्छ है
झन् झन्।
यो। यहाँनिर आउँछ केबल कार। गाइजहरू हिमाल हेर्नुहोस् न कहाँ माथि रहेछ हौ। हामी यत्रो माथि हाइटमा आएको छौँ, तर हिमाल भने अझै हाइटमा रहेछ, अझै माथि क्या। हाम्रो सिन हेर्नु है गाइजहरू,
ए मैले Hi guys.
हिमाल पनि छ। बोल्दैछन्।
कुकुरहरू भुलेछ नि।
यो मुनि जाने ठाउँ कता हो? हामी चाहिँ धुलीखेल गएर आइसक्यौँ गाइजहरू। अहिले चाहिँ हामी
पुरानो बजार। कस्तो अनि कस्तो लाग्यो त्यो थियो धुलीखेल?
पहिलाकै ठाउँ जाँदैछौँ है। राम्रै हो।
त्यहाँनिर कति धेरै नि बेङ्गलको मान्छेहरू आएको।
यहाँनिर चाहिँ बाहिरतिरको मान्छेहरू पनि धेरै आउँदो रहेछ गाइजहरू। अनि स्पेसल धेरै चाहिँ इन्डियाको मान्छेहरू धेरै देखेँ मैले यहाँ चाहिँ। अनि नेपालीहरू पनि अहिले धेरै नै घुम्छ पहिलाको कम्पेयरमा। बन्दीपुर आइसक्यो हामी। नेवारी त अस्ति लाग्छ त हौ।
नेवारी आउनु।
ल है बन्दीपुरमा आएर नेवारी ड्रेस लगाइयो गाइजहरू। ल राम्रै देखेछ तिमीलाई, मलाई चाहिँ
अस्तिको नि होइन सेम। अस्तिको।
ल फोटो क्लिक गर। चाहिँ आज चिलबिल दाईलाई भेटेको छु। हेलो।
हेलो गाइस, के छ? हाम्रो विक्रम भाइ निकै रमाइलो रहेछ। हाम्रो गुरु विक्रम शङ्कर, तिम्रो युट्युब च्यानल छ होइन?
हजुर हजुर।
त्यो चाहिने नचाहिने विदेशीको हेर्नु सट्टा हाम्रो भाइहरूको हेल्प गर्छ केटा हो। आफ्नो आफ्नो गरौँ, लोकल ट्यालेन्ट सपोर्ट गरौँ, लाइक subscribe dam हानौँ न केटा हो।
ल thank you, ल thank you so much दाई।
के के जान्छ र?
तपाईँको म चाहिँ बिग फ्यान है दाई।
Thank you Raja, thank you Raja.
तपाईँको लास्ट जहिले हेर्छु म एपिसोडहरू सबै हेर्छु म।
तिम्रो विक्रम शङ्कर हो? ए ल ल ल ल ल ल, thank you brother, thank you so much.
ल ल thank you so much दाई।
ल welcome to Bandipur, मोज गर।
Thank you दाई।
यहाँ बुढाहरूको हेरेर।
ल हुन्छ। हेरौँ हामीले चाहिँ फोटोसोटो खिच्दैछौँ है। अनि मैले चाहिँ आज कसलाई भेटेँ थाहा छ? मैले चाहिँ कमेडी दरबारको दाई, हाम्रो उत्सव दाई, यस्तो दामी लाग्थ्यो कि उहाँको सो चाहिँ म जहिले रेगुलर हेर्ने मान्छे क्या, चिलबिल हाम्रो दाई है। उहाँलाई पनि भेटेँ, त्यसमा पनि भेट भयो, एकदम खुसी लाग्यो। अनि यस्तो छ, हामी चाहिँ अलिकति यता थोरै यता आएको छौँ। एकदम दामी भाइब आउने ठाउँ छ है गाइजहरू, पिसफुल एकदम राम्रो।
राम्रो आएको फोटो।
यहाँ बन्दीपुर गेस्ट हाउस यस्तो छ, एकदम एक्स्ट्रा ठाउँ छ है यो चाहिँ। कस्तो लाग्यो यो ठाउँ?
राम्रो, फेभरेट लाग्यो मलाई, मन पर्यो।
मन पर्यो? पिसफुल छ है।
मेरो चोइस हो।
कस्तो हिजो अरे। ओके गाइज, आजको भ्लग चाहिँ म यहीँनिर एन्डिङ गर्न चाहन्छु। बन्दीपुर पनि घुमियो गाइजहरू। अब चाहिँ हामी पोखरा जाँदैछौँ, पोखराको भ्लगमा भेटौँला। Okay, thank you for watching my video guys.